Hello, check, check, hello, check. सुरु गरौँ न। भनिन्छ, service to mankind is service to God. मानव सेवा नै दैव सेवा हो। A very good evening, ladies and gentlemen. र आज हामी धरान कल्याणकारी समाज युके को आयोजना साथै सचेत धराने समूह धरानको आयोजनामा हुन गइरहेको यस शैक्षिक सामग्री, लुगा कपडा, डस्ना, स्कुल जुत्ता, खाद्यान्न साथै प्रेसर कुकर हस्तान्तरण कार्यक्रममा पाल्नुहुने समस्त महानुभावहरूलाई म आजको कार्यक्रम सञ्चालक साथै आजको कार्यक्रम संयोजक सचेत धराने समूहका सामाजिक फाँटका संयोजक निश्चल पलिखेको सन्ध्याकालीन अभिवादन टक्राउँदै तपाईहरू सम्पूर्णलाई म आजको यस धरान पुनर्स्थापना गृहमा हुन गइरहेको यस हस्तान्तरण कार्यक्रममा म हृदयदेखि नै स्वागत तथा सम्मान गर्न चाहन्छु। र सबैभन्दा पहिला आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिन हुन म धरान कल्याणकारी समाज युकेका अध्यक्ष आदरणीय श्री रमेश लिम्बू सरलाई आजको सभापतिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरिकन विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन म आदरणीय भाउजू रिता लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु र हाम्रा सचेतका दिदीबहिनीहरूलाई खदा लगाएर सम्मान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरिकन म अतिथिको आसन ग्रहण गरिदिन हुन म हाम्रा रमेश लिम्बू दाईका छोरा आदरणीय रोहन लिम्बू भतिजलाई पनि म हार्दिक स्वागत तथा सम्मान गर्न चाहन्छु। यसै गरिकन म सचेत धराने समूहका हाम्रा संस्थापक संरक्षक श्री हर्कराज लिम्बूज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म सचेत धराने समूह धरानका प्रवक्ता सिधै हाम्रो डोनेसन कार्यक्रमतर्फ जाँदैछौँ र डोनेसन कार्यक्रमलाई अगाडि बढाउनु भन्दा अगाडि म यसको विस्तृत जानकारी दिन गइरहेको छु। र हामीलाई चाहिँ हिजो बेलुका मात्रै रमेश दाईले चाहिँ भोलि नै एउटा डोनेसन प्रोग्राम गर्नु पर्यो भनेर उहाँले आग्रह गर्नुभएको थियो र एकदमै छोटो समयमा हामीले चाहिँ दौडधुप गरेर आजको यो हाम्रो डोनेसन कार्यक्रमलाई हामी सकार्य गर्नु पाउँदा हामी अत्यन्तै खुसी छौँ। र आज चाहिँ हामीले जम्मा 10 थान डस्ना जसको मूल्य 15,500 रहेको छ। त्यसै गरिकन हामीले एउटा 20 लिटरको प्रेसर कुकर जसमा चाहिँ एकैचोटि हाम्रो यहाँ रहनुहुने आश्रितहरूलाई चाहिँ 10 किलो चामल पकाउने चाहिँ हामीले 20 लिटरको प्रेसर कुकर जसको चाहिँ 7 वर्षको वारेन्टी पनि छ, त्यसको चाहिँ 9,500। र यस्तै गरिकन हाम्रो 8जना बालबालिकाहरूलाई चाहिँ हामीले एउटा 1400 रुपियाँको प्याकेज बनाएको थियौँ जसमा चाहिँ हामीले नानीहरूलाई स्कुल ब्याग र स्कुल ब्यागभित्र चाहिँ 6-6वटा copy, geometry box, colour pencil र उहाँहरूलाई चाहिँ स्कुल जाने जुत्ता हामीले 1400को प्याकेज बनाएर 8जनालाई हामीले 11,200को चाहिँ शैक्षिक सामग्री पनि आज प्रदान गर्न गइरहेका छौँ। र यसै गरिकन हाम्रो चाहिँ एउटा 9 महिनाको नानी र 4 वर्ष र 5 वर्षको नानीहरूलाई चाहिँ हामीले लुगा गरेर 3जनालाई चाहिँ हामीले 2700 रुपियाँ बराबरको चाहिँ हामीले लुगा प्रदान गर्न गइरहेका छौँ। त्यसै गरिकन हामीले चाहिँ रासनमा 1 बोरा चामल, 5 किलो न्युट्रेला, 5 किलो दाल, 10 किलो भुजा अनि 6 पिस लुगा धुने साबुन र 10 पिस भाँडा धुने साबुन गरेर 4800 बराबरको चाहिँ हामीले रासन पनि प्रदान गर्न गइरहेका छौँ भने यसको सम्पूर्ण ढुवानी खर्च हामीले चाहिँ 3 लटमा चाहिँ यो सामानहरू ओसार पसार गरेका थियौँ। त्यसको 300 रुपियाँ जोड्दाखेरि चाहिँ हाम्रो जम्मा 44,000 रुपियाँ बराबरको चाहिँ आज यो डोनेसन हामीले सहकार्य गरेर चाहिँ दिन आँटेका छौँ। र यसको लागि धरान कल्याणकारी समाज युके जसले चाहिँ 44,000 बराबरको आज डोनेसन गर्न आँट्नु भएको छ, उहाँहरूको लागि एकचोटि जोरदार ताली बजाइदिन हुन हार्दिक अनुरोध गर्दछु। यो रासन हामीले हस्तान्तरण गर्न आँटेका छौँ र यो प्रदान गरिदिन हुन चाहिँ म आदरणीय भाउजू हाम्रा रमेश लिम्बू सर जो अध्यक्ष हुनुहुन्छ, उहाँका भाउजू रिता लिम्बू भाउजूलाई चाहिँ यो प्रदान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु भने यो ग्रहण गरिदिन हुनका लागि चाहिँ म हाम्रा दुईजना नानीहरूलाई चाहिँ अगाडि गएर यो रासन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। सामान मैले अघि नै भनिसकेँ, 25 किलो चामल, 5 किलो न्युट्रेला, 5 किलो दाल, 10 किलो भुजा अनि रासन। यो कार्टुन प्रदान गरिदिनु भयो हुन्छ र यो कार्टुनमा चाहिँ हाम्रो 5 किलो दाल र साबुनहरूको सामग्री छ। Thank you so much हाम्रो आदरणीय भाउजूलाई। यसै गरिकन हाम्रो नेक्स्ट डोनेसन रहेको छ 20 लिटरको प्रेसर कुकर र यो प्रदान गरिदिन हुन चाहिँ म रोहन लिम्बू, हाम्रो भतिजा, very young, very dynamic, very handsome, हाम्रो रोहन लिम्बूलाई चाहिँ यो प्रेसर कुकर प्रदान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र यो ग्रहण गरिदिन हुन चाहिँ यो धरान पुनर्स्थापना गृहका भान्से लामो समयदेखि चाहिँ उहाँले चाहिँ यहाँ सेवा गर्दै हुनुहुन्छ। लक्ष्मी राईज्यूलाई यो प्रेसर कुकर उहाँहरूले चाहिँ एकदमै अत्यन्त आवश्यक छ भनेर हिजो भन्नुभएको थियो। यो 20 लिटर्सको प्रेसर कुकर जसमा 7 वर्षको वारेन्टी छ। Thank you so much हाम्रो रोहन भतिजोलाई। र यस्तै गरिकन हामीले यहाँ रहनुहुने आश्रितहरूको लागि चाहिँ हामीले 10वटा दसना, यो चाहिँ 3 बाई 6 उहाँहरूको बेडको साइजमा हिजो बेलुका 9 बजे हामीले नापेर लिएर गएका थियौँ र रातभरि तयारी गरेर चाहिँ हामीले यो साइजको चाहिँ 10वटा दसना आज बिहान 6 बजे तयारी गरेका थियौँ। र यो प्रदान गरिदिन हुन म आदरणीय रमेश लिम्बू दाईलाई हार्दिक अनुरोध गर्दछु र यो ग्रहण गरिदिन हुन म हाम्रो लक्ष्मी राईलाई नै म विनम्र अनुरोध गर्दछु। यो चाहिँ हाम्रो 10 थान छ यो डसना।
श्रीमती देख्नु।
र अब चाहिँ नानीहरू एकछिन हल्ला नगर्ने ल, अलिकता अनुशासित भएर बस्ने कार्यक्रमको अवधिमा। र अब चाहिँ हामी यहाँ यो धरान पुनर्स्थापना गृहमा चाहिँ हाम्रा 8जना नानीहरू चाहिँ पब्लिक हाई स्कुलमा पढ्नु हुने रहेछ। र हिजो हाम्रो भीम दाईले चाहिँ अलिकता शैक्षिक सामग्रीको चाहिँ अभाव भएको छ भन्ने मलाई जानकारी गराउनु भएको थियो। र त्यही बमोजिम हामीले चाहिँ नानीहरूको लागि स्कुल जाने जुत्ता, एउटा स्कुल ब्याग र स्कुल ब्यागभित्र चाहिँ 6वटा कपी, एउटा ज्योमेट्री बक्स र एउटा चाहिँ कलर पेन्सिल हामीले रेडी गरेका छौँ। र यो प्रदान गरिदिन हुन म रमेश भाइलाई विनम्र अनुरोध गर्दछु। र सबैभन्दा पहिला ग्रहण गरिदिन हुन अङ्किता र हाम्रो शैक्षिक सामग्री। त्यसै गरिकन हाम्रो अर्को नानी सुदीपलाई पनि अगाडि आइदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यो त्यही ब्याग हो, त्यही सिरियली त्यहाँ लेबलिङ गरेका छौँ हामीले नाम। त्यो पछि समृद्धि, समृद्धि पछि अङ्कित, अङ्कित पछि सन्देश, सन्देश, सन्देश पछि सृष्टि, सृष्टि पछि दुर्गा, हाम्रो सानो नानी। त्योपछि हाम्रो the last but not the least हाम्रो डेभिड, हाम्रो handsome boy David. Okay, thank you. र अब हामी हाम्रो तीनजना बच्चाको लागि चाहिँ हामीले लुगा लिएर आएका छौँ र यो लुगा प्रदान गरिदिनु हुन म आदरणीय भाउजू लक्ष्मी लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु। र सबैभन्दा पहिला हाम्रो भाउजू रिता लिम्बू, सरी रिता लिम्बू भाउजूलाई चाहिँ म विनम्र अनुरोध गर्दछु। र सबैभन्दा पहिला चाहिँ हाम्रो 9 महिनाको एउटा सानो बच्चा हुनुहुन्छ, उहाँको नाम चाहिँ हिस्ट्री, यानि कि इतिहास। इतिहासको लागि चाहिँ हामीले एउटा जाडोमा लगाउने न्यानो लुगा लिएर आएका छौँ इतिहासको लागि। र यस्तै गरिकन हामीले 4 वर्षको साङ्गेलाई पनि हामीले साङ्गे ब्रो, हाम्रो साङ्गे ब्रो। यस्तै गरिकन हाम्रो 5 वर्षीय निक्षालाई पनि हामीले तातो लुगा लिएर आएका छौँ। Thank you. र यस्तै गरिकन म रिता भाउजूलाई नै यो प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र हाम्रो चाहिँ यो 44,000को बजेटबाट पनि हामीले केही ठाउँमा चाहिँ डिस्काउन्ट पाएका थियौँ र त्यो उब्रेको डिस्काउन्टको पैसाले हामीले दुईजना आमाहरूलाई पनि छुट्याउन सकेनौँ, किनभने उहाँहरू सबैभन्दा वृद्ध हुनुहुन्छ यो पुनर्स्थापना गृहमा। र हामीले चाहिँ केही पैसा डिस्काउन्टको पैसाले चाहिँ उहाँहरूलाई पनि न्यानो कपडा लिएर आएका छौँ। र यो ग्रहण गरिदिनु हुन म हाम्रा आमा वृन्दा माया आमालाई चाहिँ यो स्वेटर प्रदान गरिदिनु हुन म आदरणीय रिता भाउजूलाई म विनम्र अनुरोध गर्दछु। र यस्तै गरिकन हाम्रा अर्का आमा रत्न मोदी, हाम्रो रत्न आमा, नानीहरू एकछिन हल्ला नगरिदिनु होला, कार्यक्रम सकिनु आँट्यो। हाम्रो आमा हुनुहुन्छ, उहाँहरू दुईजना सबैभन्दा धन्यवाद हाम्रो रिता भाउजूलाई। हाम्रो कार्यक्रम एकदमै छोटोभन्दा छोटो हामीले बनाएका छौँ र अब पालो रहेको छ मायाको चिनो वितरणको लागि। र हाम्रो संस्था यो मायाको चिनो कार्यक्रम वितरण भन्दा अगाडि आफ्नो धन्यवाद मन्तव्य राखिदिन हुन हामीलाई धरान कल्याणकारी समाज युकेले विश्वास गरेर हाम्रो सचेत धराने समूहलाई यो डोनेसनको लागि हामीलाई सहकार्य गर्न भनेर उहाँहरूले जुन जिम्मा दिनुभएको थियो त्यो अनुसारको आफ्नो हाम्रो संस्थाबाट धन्यवाद मन्तव्य राखिदिन हुन म सचेत धराने सङ्घका प्रवक्ता मेरा साथी मनोज बस्नेतज्यूलाई म विनम्र अनुरोध गर्दछु।
धन्यवाद मिस्टर फेलिक्सज्यू, एकदमै संयोजन गर्नुभएको छ यहाँ। हाम्रो सचेत धराने समूहको तर्फबाट यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। सबभन्दा ठुलो कुरा चाहिँ कस्तो भने जुन धरान कल्याणकारी समाजले जुन यो शैक्षिक सामानदेखि लिएर यो डस्ना ओढ्ने ओछ्याउने खानेकुराहरू जुन यहाँ बाँड्नुभयो त्यो एकदमै खुसीको कुरा हो। त्यसको लागि चाहिँ हामीलाई जुन विश्वास गरेर हाम्रो आदरणीय रमेश दाईले हामीलाई जुन अफर गर्नुभयो सचेत धराने समूहले यसको संयोजन गरिदिनु पर्यो भनेर, दाई हामीलाई विश्वास गरेर यति गर्ने मौका दिनुभएकोमा यहाँहरूलाई हामीले धेरै धेरै धन्यवाद दिन पनि चाहन्छौँ। यति भन्दै यो अब राम्रो कार्यक्रममा म मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। जय धरान।
Thank you so much हाम्रो मनोज बस्नेत, हाम्रो सङ्घको उहाँ प्रवक्ता हुनुहुन्छ। र यस्तै गरिकन धरान पुनर्स्थापना गृहको तर्फबाट आफ्नो धन्यवाद मन्तव्य राखिदिन हुन म यसै धरान पुनर्स्थापना गृहका डिरेक्टर भीम राई दाईलाई आफ्नो धन्यवाद मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धरान कल्याणकारी समाज युके का अभिभावक नै भनौँ, प्रेसिडेन्ट भन्नुभन्दा पनि अभिभावक हाम्रो श्री रमेश लिम्बूज्यू र उहाँका परिवारजनहरू र धरानवासीको हृदयमा आफ्नै स्थान बनाउनु सक्षम सचेत धरानी समूह र यसका अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित मेम्बर्सहरूलाई एकमुष्ट रूपमा यो जुन तपाईँहरूले एउटा आत्मीय अभिभावकीय स्नेह हामीलाई प्रदान गर्नुभएको छ, यो हाम्रो लागि स्मरणीय रहनेछ। र धेरै दिएर मात्रै भन्नुभन्दा पनि म भन्ने गर्छु, जहीँ पनि सम्झिदिनु ठुलो कुरा है। जसरी युकेबाट पनि तपाईँहरूले सम्झेर यो माया स्नेह हामीलाई दिनुभयो, जसरी सचेत धरानी समूहले पनि हरेक समय हरेक बेला अवसरमा हामीलाई सम्झेर सहयोग साथ स्नेह प्रदान गरिराख्नु भएको छ, यसको लागि पनि। र विशेष गरी हाम्रो निश्चल भाइ, मेरो अलिक नियरकै भाइ हो, जो धरानमा एक किसिमको स्पिड मान्छेमा एउटा जागर जुन हुनुपर्छ नि, स्पिड जोस जागर भएको मान्छे हो, कार्यक्रमहरू आँट्न सक्ने क्षमता भएको र हरेक समुदायभित्र पसेर उसको मर्म बुझेर केही गरौँ यो समूहलाई भनेर हरदम सोचिरहने भाइ मेरो निश्चल भाइ। र हिजो यति सर्ट टाइममा खबरहरू पायौँ, हामी भेटघाट पनि भयौँ, कुरा गऱ्यौँ र त्यो सर्ट समयलाई पनि हाम्रो भाइले यति सहज तरिकाले यो कार्यक्रमलाई सञ्चालन गरिदिनु भयो, यसको लागि मुरी मुरी मेरो धन्यवाद। र विशेष गरी हाम्रो युकेका अभिभावक भनौँ, अब एउटा सानो म पुरानो कुरा भन्छु, हामी भकुन्डे साथी है, शिवमार्गमा धरानको एउटा राम्रो फुटबल गेम हुन्थ्यो गङ्गा कप, जबकि त्यो फिल्डको बिचमा ठुलो सखुवाको रुख थियो। सखुवाको रुखलाई झेल्नु पनि पर्ने, घरिघरि गएर जोतिन्थ्यौँ पनि हामी त्यो अब स्पिडमा जोसमा कुद्दाखेरि है। त्यति बेलाको एउटा मित्रले सम्झेर आएर जुन माया प्रदान गर्नुभयो, यसको लागि पनि हार्टली म र म लगायत मेरो सम्पूर्ण गृह परिवारको तर्फबाट thanks. र अन्तिम धरान कल्याणकारी समाज युके सचेत धरानी समूहमा आबद्ध मेरो निश्चल भाइ र निश्चल भाइको आफ्नो पनि एउटा फाउन्डेसन छ हो धरान, त्यसबाट पनि उहाँ निरन्तर लागिराख्नु भएको छ भने तपाईँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा तपाईँहरूको सुख समृद्धि, सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना गर्दै जीवनमा गरिने हरेक असल कार्य, सामाजिक दायित्व बेहोर्ने कार्यहरू कुनै पनि कारणले अवरोध नहोस्, रोकटोक नहोस्, पूर्ण सफलता होस्। जीवनमा गरिने हरेक यात्राहरू सुरक्षित, सफल, फलदायी रहोस् र अबको आउँदा आगामी दिनहरू अझ सक्षम, सबल र सफलताको द्वार खोलेर आओस् भन्ने कामना गर्दै मेरो दुई शब्द यही बिट मार्दै आज्ञा चाहन्छु। धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद हाम्रा डाइरेक्टर धरान पुनर्स्थापना केन्द्रका आदरणीय भीम दाई र हाम्रो सचेत धराने समूहबाट हामीले जति सक्ने हाम्रो प्रयास यो ठाउँको लागि जहिले पनि जारी नै रहने सहर्ष जानकारी गराउँदै अब म मायाको चिनो वितरण कार्यक्रमतर्फ गइरहेको छु र हाम्रो सचेत धराने समूहको तर्फबाट मायाको चिनो प्रदान गरिदिन हुन हाम्रा संस्थापक संरक्षक, a very very dynamic leader हाम्रो हर्कराज लिम्बू सरलाई चाहिँ हाम्रो धरान कल्याणकारी समाजको लागि चाहिँ मायाको चिनो प्रदान गरिदिन हुनका लागि विनम्र अनुरोध गर्दछु र ग्रहण गरिदिन हुन रमेश लिम्बू दाईलाई चाहिँ यो ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। र यस्तै गरिकन त्यो हाम्रो खाममा चाहिँ हामीहरू 44,000को हिसाब किताब र बिल भाउचर छ, त्यो पनि प्रदान गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। हामी सचेत धराने समूहको चाहिँ एकदमै पारदर्शी काम हुन्छ र हामीसँग एभ्री सिङ्गल बिल हामीले एट्याच गरेको छौँ दाइ। 44,000 हजुरहरूले प्रदान गर्नुभएको, thank you Harka sir. र यस्तै गरिकन हाम्रो धरान पुनर्स्थापना गृह का हाम्रो डाइरेक्टर हाम्रो आदरणीय दाई भीम दाईलाई पनि आफ्नो संस्थाको तर्फबाट धरान कल्याणकारी समाजले मायाको चिनो प्रदान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र यस्तै गरिकन हाम्रो रमेश दाईलाई पनि पर्सनल हाम्रो डिरेक्टर सरले चाहिँ एउटा मायाको चिनो, र यो मायाको चिनो चाहिँ जुन तपाईँले देखिराख्नु भएको छ यो प्रडक्ट हाम्रै नानीहरूले चाहिँ यहाँ चाहिँ बाँसबाट चाहिँ बनाएको प्रडक्ट हो। हजुरलाई सर जानकारी गराउँदै यो सानो मायाको चिनो प्रदान गरिदिन हुन भीम दाईलाई म आदरणीय भीम दाईलाई म विनम्र अनुरोध गर्दछु। सचेत धराने समूहले सधैँ सकार्य गर्ने भाग्य हामीले पाऊँ भन्दै आजको कार्यक्रमलाई विधिपूर्वक समापन गरिदिन हुन म धरान कल्याणकारी समाजका अध्यक्ष हाम्रो रमेश लिम्बू दाईलाई चाहिँ म विनम्र अनुरोध गर्दै म पनि आजको कार्यक्रम सञ्चालक एवं कार्यक्रम संयोजक सचेत धराने समूहका सामाजिक फाँटका संयोजक निश्चल पलिखे तपाईँहरूबाट ओझेल हुन पुगे। जय धरान।
Thank you भाइ। सर्वप्रथम त यहाँ भीम दाई, यहाँको के भन्ने ह्यान्डल गर्ने डाइरेक्टर, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो सचेत धरानका भाइ के अरे निश्चय, अनि हाम्रो मनोज अर्को भाइ प्लस अनि तपाईँहरूको सहयोग बहिनी नाम अनि सन्बियाहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। अनि म एउटा कुरा चाहिँ के भन्नु चाहन्छु भने तपाईँको मनधरान गर्नु, किनभनेदेखि हाम्रो निर्मल दाई चाहिँ यस संस्थाको चाहिँ उहाँ पनि एउटा
सक्नेहरू भयो, सक्नेहरू भयो।
के भन्छ अरे मेम्बर हुनुहुन्छ। उहाँ चाहिँ यो अस्ति भर्खरै बित्नुभयो है। अनि त्यस कारणले गर्दाखेरि उहाँको नाममा चाहिँ हामीले मन धरान गरिदिँदा राम्रो हुन्छ होला। प्लिज म टाइम हेर्छु होइन, अनि स्टार्ट गरौँ है। यति भन्दै उहाँको आत्माले शान्ति पाओस् है। अब म एउटा सानो यस हाम्रो धरान कल्याणकारी समाजका सम्पूर्ण युकेमा रहने हुने दिदीबहिनी तथा दाईहरू अनि साथीहरू, उहाँहरूको चाहिँ म नाम लिन्छु, किनभने उहाँहरूको कन्ट्रिब्युट उहाँले गर्नुभएको थियो होइन। अनि हामीले एउटा युकेमा चाहिँ यो संस्था खोलेर हामीले एउटा च्यारिटी पनि गरेको थियौँ। त्यो च्यारिटीको त्यो पैसा चाहिँ हामीलाई अलिकति प्रफिट भएर त्यो पैसा साथै यो एक एक सौ पाउन्ड उठाएको कारणले गर्दाखेरि हामीले चाहिँ 4-5 हजार पैसा चाहिँ पाउन्ड भएको कारणले गर्दा यहाँ चाहिँ अहिले हाम्रोमा 5 लाख पैसा, 5 लाख अलिकति प्लस हाम्रो ब्याङ्कमा छ। त्यसको ब्याज चाहिँ हामीले एभ्री इयर ठाउँ ठाउँमा हामीले यसरी नै डोनेसन गर्नेछौँ। यति भन्दै म उहाँहरूको चाहिँ नाम लिन चाहन्छु। रेणुका दिदी, तारा दिदी, लक्ष्मी दिदी, शोभा भाउजू, अनि आशा लिम्बू, कमला राई, विमल राई, भक्त लिम्बू, चन्द्रकला दिदी, अनि लक्ष्मी लिम्बू क्याप्टेन हुनुहुन्छ उहाँ चाहिँ रिटायर जिटिआरको रिटायर हुनुहुन्छ। अनि हाम्रो स्वर्गीय निर्मल गुरुङ, अनि भास्कर राई, अनि उमेश मोक्तान, अनि चन्द्रकला दिदी, अनि विद्या लिम्बू, लास्टमा चाहिँ रिता लिम्बू मेरो बुढी। यति चाहिँ हामी चाहिँ उसमा छौँ। तर अझै छ, गोराहरूले पनि उहाँले सानो सानो पैसा रकमहरू अरूले पनि दिनुभएको छ, तर मैले नाम भुलेँ। यति चाहिँ मैले चाहिँ अलिक कन्ट्याक्ट गर्नु सकेर चाहिँ मैले तपाईँहरूप्रति चाहिँ जानकारी गराएँ है। अनि आज चाहिँ म कस्तो लाग्यो भने हाम्रो हर्क भाइ अनि हाम्रो मनोज भाइ अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। किनभने म यहाँ युकेबाट आउँदा चाहिँ अलिकति घुम्नु पनि लोकेसन मलाई थाहा थिएन। अनि मैले हर्क भाइलाई चाहिँ सम्पूर्ण जिम्मेवारी दिएको थिएँ, कता चाहिँ दिँदा बेस्ट हुन्छ होइन, अलिक राम्रो हुन्छ, अनि अलिक कतापट्टि चाहिँ अलिकति समस्याहरू छ भनेर चाहिँ मैले हर्क भाइलाई चाहिँ जिम्मा दिएको थिएँ। अनि हर्क भाइले चाहिँ यहाँ यो लोकेसन देखाइदिनु भयो र स्वयं म पनि आएँ हेर्नु यहाँ। अनि अलिकति होइन प्रब्लमहरू देखेर चाहिँ भाइले यस्तो यस्तो त भन्नुभयो। अनि हाम्रो डाइरेक्टर दाइले पनि सम्पूर्ण देखाइदिनु भयो होइन। अनि त्यसपछि चाहिँ हामीले एग्री भइसकेपछि चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ हाम्रो भाइ निश्चल भाइले चाहिँ सम्पूर्ण सामग्रीहरू चाहिँ उहाँले वितरण गरिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। सर्ट नोटिसमा है पुऱ्याउनु भयो तपाईँले, एकदमै धेरै धेरै धन्यवाद म दिन चाहन्छु। अनि यो मायाको चिन्ह तपाईँले दिनुभएको छ, म मायाको चिन्ह एकदम हृदयबाट नै युकेमा लगेर सजाउनेछु। यो दुईवटा प्लस तपाईँको सत्य धरानको अनि दाइको। यति भन्दै मेरो दुई शब्द यहाँ टुङ्गाउन चाहन्छु। धेरै धेरै धन्यवाद। Thank you.